61 सालसम्म त ठिकै ठिकै थिएँ। त्यस पछाडि 61 सालदेखिबाट म बिमार मलाई सुरु भयो। अनि बिमार हुन्थ्यो एकदम, पेटहरू जल्ने, यस्तो हात खुट्टाहरू जल्ने, सरी सरी दुख्थ्यो। अनि म डराउँथेँ पनि, अनि शिरमा चढ्थ्यो एकदमै। अनि मलाई एकदम डर लाग्थ्यो। खालि मलाई कस्तो डर लाग्थ्यो भने म मर्ने होला, मेरो छोराछोरी सानो सानो छ, म मर्छु होला भन्ने खालि मर्नलाई मात्रै डर लाग्थ्यो। अनि जिउन पाए मात्रै हुन्थ्यो, बाँच्न पाए हुन्थ्यो भन्थ्यो मेरो मनले। अनि एकदम अशान्ति हुन्थ्यो। अनि बिरामी हुँदा हुँदा जतासुकै गएँ, केही सिप लागेन। अनि औषधि अब जचाउन जान्थेँ, अनि एकदम सिकिस्तै हुन्थ्यो घरमा। अनि हस्पिटलमा जाँदाखेरि फेरि केही पनि भएको छैन जस्तो पनि हुन्थ्यो। अनि औषधि लिएर घरमा गयो, अनि घरमा जाँदाखेरि बढी हुन्थ्यो, मलाई साह्रो अप्ठ्यारो हुन्थ्यो, सास पुऱ्याउन पनि मलाई गाह्रो हुन्थ्यो, बोली पुऱ्याएर बोल्न सक्ने थिइनँ, एकदमै गाह्रो हुन्थ्यो। अनि त्यस पछाडि औषधि एक दुई दिन खाए जस्तो गर्थेँ। अनि माटा मुनि पनि पुर्थेँ, कहीँ टोइलेटमा लगेर हालिदिन्थेँ र पानी हालिदिन्थेँ। अनि त्यो औषधि बढी हुन्थ्यो। अब फेरि नखाम भने त अब श्रीमानले मलाई औषधि गर्न लानुहुन्न, अनि खाम भने झन् बढी हुन्छ, अब म के गरौँ त, केही गर्दा पनि मलाई राम्रो हुन्न भन्थेँ। अशान्ति मात्र हुन्थ्यो। अनि छोराछोरी वरिपरि बसेर रुन्थे मसँग। अनि त्यसो गर्दा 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 केही सिप लाएन। अनि त्यस्तै बिमारी बढ्दै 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 गयो। खुरी खेल्थेँ, रुन्थेँ, त्यही धाराको पानी समेत पनि मैले उठाएर खान सक्ने थिइनँ। हात खुट्टा उति बेलै एकदम झम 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 जल्थ्यो। अनि एकदम कमजोर हुन्थ्यो, यस्तो थर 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 काम थियो। अनि केही गर्न गिलासको पानी पनि उठाउन सक्ने थिइनँ मैले। अनि त्यस्तो हुन्थ्यो, अरूले पानी खुवाइदिनु पर्थ्यो। अनि त्यस्तो हुँदा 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 कति केही सिप लागेन। अनि आखिरीमा गएर फेरि एउटा हेल्पपोस्टमा, ठुल्ठुलो हस्पिटलमा जाँदा पनि केही सिप लागेन, एउटा मामुली एउटा हेल्पपोस्टमा गएर अनि त्यसपछिबाट बिस्तारै बिस्तारै गरेर मलाई छ्याङ्ग त हुँदै जो भएन, त्यस्तै नै थियो बिमार त। अनि औषधि पनि थप्दै थिएँ। अनि कहिले दाहिने हर चाहिँ एकदम मर्थ्यो, चल्ने जो थिएन, कहिले देब्रे हर चाहिँ मर्थ्यो, अनि झमझमाउँथ्यो पनि। त्यस्तो अवस्था हुँदा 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 कसैले मलाई बाँच्छ भन्ने मेरो उनी गर्ने थिएनन्। अब मर्छ होला भन्थे सबैले, आशा मेटिसकेको थियो। घर छिमेकी बहिनीले भन्नुभयो, अनि आन्टी आन्टी, अनि त्यहाँ सिद्रीमा चर्च छ अरे जाउँ न भन्नुभयो। ओहो बहिनी, तपाईँले कस्तो कुरा गर्नु, म त एउटा साथी नपाएर पो म त जाने थिएँ बहिनी, यसो साथी पाए त म तपाईँ जान्छु जाउँ भन्नुहुन्छ भने त म त जान्छु नि, खुसी भएर जान्छु, त्यहाँ बुझौँ कस्तो हुँदो रहेछ, तपाईँहरू गएपछि मलाई पनि साथी हुन्छ, अनि जाउँ, साँच्चै हो त बहिनी जानुहुन्छ त भने। अनि नजाने भए तपाईँलाई किन सोध्थेँ त आन्टी, जाने हो, म पनि त्यस्तो रोगी छु, तपाईँ पनि त्यस्तै हुनुहुन्छ, हामी दुइटै पीडित छौँ, त्यसैले हामी जाउँ न बुझाउँ न भन्नुभयो। अनि ठिकै छ भने अनि गयौँ। अनि छोराछोरीलाई भने मैले के अरे, नानी बाबु म यसरी चर्च जाने भन्दै हुनुहुन्छ आन्टीहरूले, म जान्छु है भन्यो। तपाईँ यस्तो बिरामी मान्छे हुनुहुन्छ, तपाईँलाई चक्कर लाग्न सक्छ आमा, तपाईँ कहाँ जानुहुन्छ, तपाईँ भित्र बाहिर गर्न त तपाईँलाई गाह्रो भइरहेछ, केही पनि हुन्न, मलाई घर बस्दा एकदम बोर भएको छ, म जान्छु त्यहाँ, म जाने जो भनेर एकदम जिद्दी गरेँ। अनि त्यस पछाडि गयौँ त्यो दुईवटा बहिनीहरू अनि म भएर गयौँ। अनि त्यहाँ गएपछि भजन पनि अर्कै छ, त्यहाँ परमेश्वरको नाम आउँछ है, अनि भजनहरू पनि अर्कै गाउनुहुन्छ, अनि फेरि प्रार्थना गर्नुहुन्छ, अनि फेरि वचनहरू भन्नुहुन्छ। प्रार्थना गर्दाखेरि अब के भनेको, आँखा चिम्लिन भन्नुहुन्छ, अनि के भनेको जस्तो, अनि अब किन आँखा चिम्लिने हो यो भनेर, अनि यस्तो गरेर हामी पनि आँखा चिम्ले जस्तो गऱ्यौँ, फेरि लाज लाग्यो, शर्म लाग्यो। अनि फेरि आँखा हेरिरह्यौँ, अरूले प्रार्थना गरिरहनु भयो। अनि पछि फेरि भजन गाउनुभयो, कति राम्रो राम्रो भजनहरू। अनि यस्तो जय होस् येशू राजाको, अनि मुक्तिदाताको, उद्धारकर्ताको भनेर त्यस्तो भजन गाउनुभयो। त्यस्तै गर्दा गर्दै जाने क्रममा दिनदिनै हामी तिनजना भेला हुन्छौँ, ओल्तिर पद्धति तिनजना दिदीबहिनीहरू, अनि खालि त्यही कुरा गर्छौँ। अनि त्यसो गर्दै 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 जाँदाखेरि साउनको महिना है, अब साँझमा खानासाना खायो, तराईमा त सर्पहरू लाग्छ, धेरै सर्पहरू लाग्छ, विषालु सर्पहरू। अनि घाँटी घाँटी पानी आउँथ्यो, खोलाहरू ठुल्ठुला हुन्थ्यो। त्यो खोलामा अनि के गरे, त्यो खोला छाती छाती घाँटी घाँटी हुँदा पनि हामी जान्थ्यौँ। त्यससँग त्यो परमेश्वरको वचन त्यहाँ सुन्न जाउँ न, आज फेरि के भन्छन्, अर्कै भन्छन् कि त्यहाँ जाउँ न भन्थ्यौँ। एकदम उत्साह हुन्थ्यो। अनि त्यसो गर्दा गर्दै अनि मेरो बिमार त कम्ती हुँदै गयो, मलाई त हल्का भयो है, एकदम हल्का भयो, मलाई केही पनि भएन जस्तो भयो। अनि मलाई प्रभुले अनुग्रह गरिदिनु भयो, प्रभुलाई धन्यवाद होस्। अनि म बाँच्छु भन्ने मेरो कुनै आशै थिएन। त्यत्रो वर्षसम्म म त्यस्तो भएको मान्छे हो, कसैले बाँच्छ पनि मलाई भनेको थिएनन्, त्यस्तो अवस्थामा पुगेको मान्छे। त्यसरी जान्थेँ। अनि मलाई मुक्तिको विषयमा थाहा नभए पनि प्रभुले मेरो शरीरमा पनि चङ्गाइ गर्नुभयो, निको हुँदै गयो, म छुट्टै भएँ, अर्कै भएँ। त्यहाँ गएर सब भजन गाउँदाखेरि 60 नम्बरको भजन परदेश भाइले गाउनुभयो। अनि आमाले मलाई यसोको पछि म हिँड्न थालेँ, अनि फर्किँदैन। अनि के गरे, आमाले मलाई, बुवाले मलाई त्यागे तापनि, सबैले मलाई त्यागे तापनि म फर्किने छैन भनेर 60 नम्बरको भजनमा मैले यसरी पाएँ। अनि म प्रभु झन् बढ्दै जान मैले मौका पाएँ। अनि त्यसो गर्दाखेरि फेरि मलाई उत्साह बढ्दै गएको छ, अनि एकदम उत्साह बढ्दै गएको छ। सङ्गति चाहिँ एकदम नियमित, टुट्नु मन लाग्दैन। अनि घरबाट झन् जब मलाई अब सतावट आउन थाल्यो, गाउँ छिमेकबाट अनि घर श्रीमानबाट छोराछोरीबाट एकदम विरोध आउन थाल्यो। म परमेश्वरको पछि हिँड्ने हो, अब म कहिल्यै पनि छोड्दैन, तपाईँले जेसुकै भन्नुहोस्, म त हिँड्न त छोड्दैन, म त सङ्गति त तपाईँले जे भने पनि म हिँड्ने हो, म छोड्दै छोड्दैन भनेर भन्थेँ। अनि अटुट गर्थेँ मैले, जिद्दी गर्थेँ। अनि त्यसरी जान्थेँ। अनि के गरेँ, गर्दै जाँदाखेरि मलाई छोरीले पनि धेरै विरोध गर्यो। अनि छोरीले के भन्थ्यो भने, आमा आमा भने, एक दिन आमा छोरी मात्रै थियौँ, अनि आमा आमा भन्यो है भने, अनि किन त यस्तो गर्नुभयो त आमा, तपाईँले आधा बिचमा लगेर एकदम बढेको नदीमा बिचमा लगेर तपाईँले छोड्नुभयो आमा। अनि किन छोरी तिमीले किन यस्तो भन्यौ र? परमेश्वरलाई पाउन तिमीलाई पनि खाँचो छ, मलाई पनि खाँचो छ, हामी सबै पापी रहेछौँ छोरी, तिमीले किन यस्तो मन दुखायौ? अब आमाको माया आमाको ठाउँमा छ, छोरीको माया छोरीकै ठाउँमा छ, आफ्नो नाता आफैसँग छ। के मैले परमेश्वरलाई पाएर के तिमीलाई त्याग्न सक्छु र? तिमीलाई म त्याग्न सक्दिनँ, किन त्यस्तो मन दुखायो भने उसले के भन्यो भने, हामी जन्मिँदा जन्मिँदै तपाईँले एउटा सडकमा फालिदिनु भएको भए त धेरै राम्रो गर्नुहुन्थ्यो नि, तपाईँले हुर्काएँ बढाएँ भनेर भन्नुहुन्छ आमा, तपाईँले कर्तव्य निभाउनु भएन, एकदम हामीलाई धोकामा पार्नुभयो। भोलि दाईहरूको पनि विवाह गर्नु पर्ला, म पनि छोरीको जात हो, बढ्दै जाँदा मेरो पनि विवाह गर्न पर्ला। तेरो आमाले यसो धर्म ल्याएको छ, अब तेरो तँलाई तिमीलाई कसले छोरी दिन्छ, अब कसले गर्छ, त्यो त्यस्ताको छोरी कसले बिहा गर्छ भनेर भन्छन् होला। हाम्रो जिन्दगी पनि त हेर्नु पर्थ्यो नि तपाईँले भनेर यस्तो भनेर रोयो छोरी। तिमीहरूले त केही गरेका छैनौ नि, त्यो विवाह गर्न त तिमीहरू त अड्किँदैनौ, मैले परमेश्वर माने त मैले माने, तिमीहरूले त मानेको छैनौ, त्यसमा त केही फरक पर्दैन छोरी, त्यस्तो गर्नुहुन्न, हाम्रो माया छँदैछ। हामीले टिका टाला लाएर अनि एउटा मूर्ति पूजा गरेर हामीले के गरे परमेश्वरलाई खुसी पार्न सक्दैन रहेछौँ छोरी। हाम्रो सत्य, हाम्रो के गरे हामीलाई मुक्ति दिने, अनन्त जीवन दिने त प्रभु येशू ख्रीष्ट मात्र हुनुहुँदो रहेछ। यो संसारको देव देवता सबै झुटो रहेछ छोरी, तिमीले पनि विश्वास गर्नुपर्छ, तिमी पनि हिँड सङ्गति भन्थे। अनि छोरी मलाई डर लाग्छ, अनि हिँड न मलाई पुर्याउन हिँड, त्यहाँसम्म पुर्याइदिएर मात्रै आऊ भनेर भन्थे। त्यसरी मलाई उहाँ पुर्याउन गएपछि, उहाँ गइसकेपछि त उसलाई पनि केही बस्नु मन लाग्छ कि, त्यहाँ केही सुन्न मन लाग्छ कि भनेर एकदम आशा लाग्थ्यो मलाई। अनि केही केही बहाना गरेर नि मैले लैजान्थेँ। अनि गइसकेपछि त्यो एकैछिन बस न कान्छी, अलि जाउँला नि त सँगै, फेरि मलाई कसले पुर्याउन जान्छ भन्थे। त्यस्तो भन्दा भन्दा अनि गर्दा गर्दा अनि जान्थ्यो जान त। गर्दै जाँदा अनि कान्छो छोराले पनि विरोध गर्यो, अनि मलाई श्रीमानले पनि अति विरोध गर्नुभयो। अनि के गरे, अनि पछि त गर्दै जाँदा त अब परमेश्वरलाई धन्यवाद दिएर खान पर्यो है। बुझ्दै गएपछि त हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्ने रहेछ खाना खाने क्रममा।
भनेर। अनि एक दिन त त्यहीँ घर छेउको साथी म त्यस्तै खेतको काम गरेर आएर खाना खान भनेर खाना पस्क्यौँ। अनि आन्टी तपाईँ प्रार्थना गर्नु न भन्नु। त्यतिखेर एकदम ऊ लाग्थ्यो क्या, श्रीमानको डर लाउँथ्यो मलाई प्रार्थना गर्दा मलाई के भन्नुहुन्छ भनेर। अनि आन्टी प्रार्थना गर्नु न तपाईँले आज भन्नुभयो। अनि तपाईँ गर्नुहोस् न भने, होइन होइन आन्टी मलाई त आउँदैन, तपाईँ गर्नुहोस् न भन्नुभयो। अनि ठिकै छ म गर्छु। फेरि अङ्कल यहीँ हुनुहुन्छ, अनि कहाँ सधैँभरि लुकेर साध्य लाग्छ र, अनि प्रभुलाई धन्यवाद त दिन पऱ्यो नि, के गरेर प्रार्थना गर्नुहोस् भन्नुभयो। ठिकै छ भनेर मैले प्रार्थना गर्न थालेँ भोजनको लागि। अनि प्रार्थना गर्दा गर्दै मेरो श्रीमानले मलाई के के भन्नुभयो, ओ तिमी त कहाँ जान्छौ, दिन दिने राति राति हिँड्छौ, कहाँ जान्छौ भनेको त तिमी त बोक्सी सिक्न पो हिँडेको रहेछ, अनि तिमी त कस्तो जादु मन्त्र सिक्न हिँडेको रहेछ, मेरो कुलकुलानले सहँदैन, मेरो देव देवताहरूले सहँदैन, के गरे तिमीलाई मेरो मान्छेहरूले तिमीलाई झेलमेल गर्छन्, भोलि म केही भएर मरेँ भने पोख्लौ तिमीलाई म जेलमा हाल्छु, के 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 भन्नुभयो। अनि केही पनि भनेन, उहाँलाई जवाफ फर्काएन। अनि म खान पनि सकेन, मेरो हात एकदम काम्यो। अनि रोएँ, एकदमैसित रोएँ। आज मेरो श्रीमानले मलाई किन यस्तो नराम्रो आरोप लाउनु भयो, यस्तो नराम्रो सुन्नै नसक्ने यस्तो बोक्सीको आरोप लाउनु भयो भनेर। अनि म धारामा गएँ, धारामा गएर मुख धोएँ, त्यहीँ रोएँ, प्रार्थना गरेँ, परमेश्वरलाई धन्यवाद दिएँ, प्रभु म केही जान्दिनँ, मेरो श्रीमानले आज मलाई किन यस्तो आरोप लाउनु भयो। मैले मेरो श्रीमानको लागि प्रार्थना गर्न पठाएँ। सबैले मेरो श्रीमानले मुक्ति पाउन सक्नुभएको होस्, अनन्त प्रभुलाई पाउन सक्नुभएको होस्, प्रभुलाई पाउनको निम्ति मुक्तिको निम्ति प्रार्थना गरिदिनु भन्थे। अनि त्यस पछाडि गर्दै जाँदा फेरि छोराछोरीको लागि पनि प्रार्थना गर्न थालेँ। अनि मलाई मेरो छोरा कान्छो छोराबाट पनि ज्यादै मलाई एकदमै दुःखको कुरा आइलाग्यो। अनि गर्दै जाँदा एक वर्ष पनि पुगेको थिएन मैले प्रभुलाई पाएको। साउन महिनामा एक वर्ष पुग्थ्यो, जेठ महिनामा चाहिँ जेठको 1 गतेतिर 81 नराम्रो घटना सुने मैले। अनि जेठो छोरा बित्यो भन्ने खबर पाएँ। अनि कान्छो छोरा र आफ्नो बाबा गएर सतीगति गर्नुभयो। अनि बुवा चाहिँले त केही पनि गरेन भन्नुभएको थियो, कान्छो छोराले चाहिँ अझै संसारी रीतिरिवाजले गरे। मैले लास पनि देख्न पाएन, छोरालाई देख्नै पाएन। अनि भनेर प्रार्थना गरेँ, प्रभुसँग रोएँ। अनि मलाई कस्तो फिक्री लाग्यो भने त्यो छोरा बितेको फिक्री लागेन कि मलाई उसको आत्मा नाश भएको मलाई फिक्री लाग्यो। प्रभुमा के गरे यूहन्ना 14:56 प्रभुले भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोही पनि पिता कहाँ आउन सक्दैनन् भन्नुभएको छ। त्यो पनि सम्झेँ। अनि बाटो सत्य जीवन उहाँ नै हुनुहुन्छ, उहाँद्वारा बाहेक कोही पनि छैन। अब ठिकै छ प्रभु, म केही पनि जान्दिनँ, उसको आत्मा नाश भए तापनि बचाए पनि जे गरे पनि तपाईँकै हातमा छ। उसले तपाईँको विरोध गर्यो, तपाईँलाई चिन्न सकेन, तपाईँले चिन्नुभएको छ, तपाईँको सृष्टि हो प्रभु, तपाईँकै हातमा छ भने प्रभुसँग रोएँ। अनि वरिपरि छरछिमेकको दिदी बहिनीसँग म रोएन। अनि मलाई के भन्न थालेँ भनेपछि कस्तो खालको धर्म हो यिनीहरूको, कति कठोर खालको धर्म हो। एउटा छोरो मर्दा पनि एउटा दिदी बहिनी यत्रो घरमा मान्छे आउँदाखेरि अरू मान्छेसँग ऊ रुँदैन, कस्तो कठोर खालको धर्म हो तेरि, यस्तो पनि हुन्छ भनेर त्यस्तो यही यीशु धर्ममा यही धर्म मानेको कारणले यसको छोरा बितेको भनेर मलाई त्यस्तो त्यस्तो भने। म एकदम मुटु भरेर आयो। ठिकै छ, हजुरहरूलाई धन्यवाद छ। अनि अब मैले परमेश्वरलाई पाएको भएर त आज मेरो छोरो बित्यो। तपाईँहरू के गरे अरूले परमेश्वरलाई नमानेकाहरूको किन बित्छन् त नि? संसारमा जवान पनि मरेका छन्, अनि वृद्धहरू पनि मरेका छन्, बच्चा पनि मरेका छन्, किन सबै अरूका त नमर्नु पर्ने? मैले त ठिकै छ प्रभु येशूलाई मानेर मेरो छोरा मर्यो, अनि अरूको त नमर्न पर्ने। ठिकै छ, यो भन्नुभयो, हजुरहरूलाई धन्यवाद छ। मलाई सान्त्वना दिने ठाउँमा मलाई त्यस्तो चोट लाउनु भयो, ठिकै छ, तपाईँहरूलाई धन्यवाद छ। म यो घरमा नबसौँला केही दिनको लागि भनेर मैले माथि तल माथि गएर भजन किताब अनि बाइबल हामीले पढ्न नआए तापनि राख्थ्यौँ घरमा। कान्छो छोराले पनि विरोध गर्थ्यो, अनि जेठो छोरा त्यस्तो भएर पनि म प्रभुलाई मैले त्यागेन। म झन् बढ्ने मौका पाएँ, एकदम अलिक बलियो हुने झन् मौका पाएँ। अनि सबैले मलाई जे भने तापनि मैले त्यो 60 नम्बरको भजनलाई सम्झिन्थेँ अनि मैले प्रभुको वचनलाई सम्झिन्थेँ। अनि अरूले भनेर मलाई के हुन्छ र है, संसारको मान्छेले जे पनि भन्छन्, अनि संसारको मान्छेले भनेर मलाई केही पनि हुँदैन, मलाई बचाउने परमेश्वर हुनुहुन्छ, जीवित हुनुहुन्छ। अनि गर्दै गर्दै जाँदा म बढ्दै जान मौका पाएँ। अनि के गरेँ, अहिले मैले नयाँ जीवन पाएको छु, शरीरमा चङ्गाइ पनि पाएको छु, निको पनि भएँ म प्रभुको अनुग्रहले गर्दा। सत्य जीवित परमेश्वरलाई म धन्यवाद चढाउँछु, धन्यवादी छु। के गरे छोरीको लागि पनि धन्यवादी छु, श्रीमानको लागि पनि, मेरो लागि पनि। अब मलाई अनि अनन्त मुक्ति पाएको छु। प्रभु येशू ख्रीष्टलाई धन्यवाद होस्। अनि यति नै मेरो यो जीवन गवाई। हस् दिदी, जय मसीह।